हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी यता सरस्वती खोलाको पुलमा आइरहेको छौँ। सरस्वती खोलाको पुलमा हामी मर्निङ वाक गर्न आइरहेका छौँ होइन। अनि मम हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यतै आएको थियौँ पहिले पहिले पनि। मेरो दसैँ भ्याकेसन, दसैँ तिहार भ्याकेसन हुँदा पनि हामी यता एक महिना जति आयौँ होइन साथीहरू। अनि त्यसपछि त्यस्तै हो, हेर्न सक्नुहुन्छ। घरमा भेटौँला। ल साथीहरू, भजन जस्तो केही बजिरहेछ होइन। अनि आउनु चाहिँ अघि नै आएको थिएँ, अनि स्टेप पुऱ्याएर 7000 स्टेप कति पुऱ्याएर अनि त्यसपछि आएको। अब एक्सर्साइज गरौँ है साथीहरू। यो चाहिँ बानौँ, यो अहिले फेरि पुसअप गर्दाखेरि यो अल्झिन्छ कि यो सबै माटोमा मिल्छ, अनि त्यसपछि यहाँ दाग्छ अनि फोहोर हुन्छ होइन। त्यो हो कि त्यस कारण के साथीहरू, त्यस कारण। च्याउ पनि भएन साथीहरू, के गर्नु अब, ठिकै छ। अब सबै भएन कि छिप्पेकै बिउ धुवाले गर्दा नि होला, यहाँ आगो बालेको बालेको गर्नुहुन्छ, त्यसैले हो। अब अर्कोपल्ट चाहिँ विचार गर्नुपर्छ, विचार गरेर बनाउनुपर्छ। यसरी लगानी मात्र, मिहिनेत मात्र खेर। ल साथी, ल। महफिल में तेरे हम ना रहे जो, गम तो नहीं है, गम तो नहीं है। जितनी दफा सुबह को मेरे तेरे आंगन में बैठी शाम किया। चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे, चन्ना मेरे आ मेरे आ, ओ पिया, ओ पिया। अब टायर लिफ्टिङ साथीहरू, टायर लिफ्टिङ।
सो साथीहरू, म पसिनै पसिना भइसक्यो होइन। अब पुसअप प्ल्याङ्क गरौँ, अनि त्यसपछि वर्कआउटबाट बाई बाई गरौँ, वर्कआउटलाई बाई बाई गरौँ ल आजको लागि चाहिँ। ल साथीहरू, ल आफूले सक्ने जति ल यति गरिसकेँ। अब के के छ ब्रेकफास्टहरू के के खाउँ। साथीहरू, अहिले म अन्डा र यो खाँदैछु, के भन्छ त्यसलाई, धनियाँ पानी। यो अन्डा खाँदै थिएँ।
A few moments later.
ल साथीहरू, हामी चाहिँ अहिले यो कहाँ भन्छ जस यो बरुवा पुल छेउतिर आएर खाइरहेको छु चट्ट फेन्टा। ए दोस्त हेलो गरिदियो यता।
हेलो।
ए दोस्त पनि छ हामीसँग, डोमेस्टिक खाँदैछौँ हामी। अनि फेन्टा डोमेस्टिक चिसोबाट ल्याइदिनु भएछ त। यति छ साथीहरू।
अनि हामी पिकनिक गएको दिन चाहिँ मिसेस हामी पिकनिक गयो नि।
ल साथीहरू, हामीले लगभग लगभग खाइसक्यौँ। यहाँ दोस्त छ, आयुष दोस्त, दामी छ नि होइन दोस्त?
एकदम दामी छ।
दोस्तले यहाँ प्रिफर गरेको यहाँनिर आउनुपर्छ भनेर। हाम्रो ग्रुप पनि बनिसकेको थियो होइन, हामी आउने कि आउने भनेर, तर केही कारणवश हामीले आउनु पाएको थिएनौँ। देख्न सक्नुहुन्छ यहाँ पोखरी छ, बरुवा पुल छेउतिर, खोइ देखिँदैन रहेछ यहाँबाट। ल साथीहरू, ल साथीहरू, हामी अब निक्लिन लागेको। हाम्रो दोस्त यता छ। हामी फेरि आउने छ भने दोस्त यहाँनिर फेरि आउने छ।
मेरो चाहिँ फेरि आउनेछ फेरि कुनै दिन समय मिलाएर।
अब अरू के के एक्सप्लोर गर्ने, अरू अरू आइटमहरू के के एक्सप्लोर गर्नु छ त्यो हामी एक्सप्लोर गर्ने नै छौँ होइन।
Hours later.
So साथीहरू, बरुवाबाट चाहिँ म अघि नै आइसकेको थिएँ। बरुवा उता पुलतिर गएको थिएँ नि त हामी ड्रमस्टिक खान, अनि अघि नै आइसकेर म चाहिँ यहाँ आराम गरेर बसिरहेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ अब खेत जाँदैछु। खेत त जानु पऱ्यो, कम्पलसरी हो। सो खेत त नगइकन फेरि मेरो च्यालेन्ज कम्प्लिटै हुँदैन भन्ने मलाई थाहा छ। सो त्यस कारण चाहिँ म जाँदैछु साथीहरू खेततिर। अनि अघि चाहिँ मैले ड्रमस्टिक खाएर, अनि त्यसले पनि वेट लसमा मद्दत गर्छ र स्पाइसी छ, तर कहिलेकाहीँ त्यस्तो स्पाइसीहरू खाँदाखेरि केही पनि हुँदैन जस्तो लाग्यो क्या होइन। स्पाइसी छ, कोही कोही मान्छेहरू भन्छन् स्पाइसी छ त्यसले हेल्प हुन्छ र, मतलब त्यो मासु एकदम मसलादार टाइपको थियो नि त, हो मैले पनि खाएको त हो, पिरो पिरो पनि थियो। अनि त्यसपछि त्यो राम्रो हुन्छ र भन्ने मान्छेहरू हुन्छ नि त, उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा कहिलेकाहीँ खाँदा केही हुँदैन। मेरो पर्सपेक्टिभमा चाहिँ तपाईँहरू एकदम स्ट्रिक्ट डाइट जानुभएको छ भने चाहिँ त्यो नखाँदा हुन्छ, खाँदै नखाँदाखेरि हुन्छ, नभए त ठिक छ, आफूले कन्ट्रोल गरेर खाइरहेको छु। कहिलेकाहीँ खान्छ भने ठिकै छ, खाँदा हुन्छ जस्तो लाग्छ। आफूलाई मन लागेको चिज त अब कसरी कन्ट्रोल गर्न सक्नु होइन। स्ट्रिक्ट डाइट फलो चाहिँ छैन जस्तो लाग्यो मेरो चाहिँ। म त मेरो चाहिँ त्यो विक पोइन्ट छ जस्तो लाग्यो। एक्सर्साइज हिँडाइहरू स्टेपहरू छँदैछ, मेरो स्ट्रिक्ट डाइट प्लान क्यालोरी बढी कन्ज्युम भइरहेको जस्तो लाग्छ। हिँडेपछि अनि घरतिर जाँदाखेरि कम त हङ्गर हुन्छ, भोक लाग्छ होइन। अनि त्यसपछि त्यही चक्करमा खाइन्छ क्या, दुई थाल बजाइन्छ, मतलब पहिले जस्तो अमाउन्ट चाहिँ खाँदिनँ, अलिअलि यति यति थपिन्छ क्या। यति सुरुको मेन चाहिँ हुन्छ, त्यो मेनको मिल बेलुकाको त्यो तपाईँहरूले चाहिँ यो कुरा अभोइड गर्नु है, म चाहिँ अभोइड गर्नुपर्ने, आफूले कन्ट्रोल गर्नु। हङ्गर एउटा नसकेपछि एउटा हङ्गर कन्ट्रोल पनि गर्न तपाईँको लागि फाइदाजनक हो कि साथीहरू। सो त्यस कारण पनि तपाईँहरूले त्यो कुरामा चाहिँ ध्यान दिनु होला। बडी याद आती है किसी की रातों में, कलाई रेशम सी अभी है हाथों में। यो साथीहरू यस्तै छ। म त आज बेलुका पो भयो, मलाई लागिरहेको थियो बेलुका म कतै गएँ भने अनि बेलुका त पर्छ क्या, स्योर पर्छ, एकछिन म बसिहाल्छु उताबाट आएपछि, कतैबाट आएपछि होइन। अस्ति पनि बेलुका आएको होइन त, सरस्वती पूजाको दिन होइन। त्यस्तै हो साथीहरू, के गर्नु। सो साथीहरू, म चाहिँ आइसकेँ आफ्नो खेततिर, अब चाहिँ जान लागेको, एकछिन यसो हावा खाऊँ न भनेर बिस्तारै बिस्तारै हिँडिरहेको छु क्या। अनि त्यहाँ एक ठाउँ कटिङमा मासु पनि लगाउनु छ साथीहरू। ठिकै छ साथीहरू, अब आज हिँडाइ भइगयो त्यस्तै 12,000 पुग्ला हिँडाइ, तर यहाँ अर्कै देखाउँछ है। म उता स्कुटीमा गाईघाटतिर मतलब उता बरुवातिर पनि गएको थिएँ नि त, बरुवा पुलतिर, त्यसकारण पनि अलिक हिँडाइ चाहिँ धेरै देखाउँछ, त्यो चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई। यस्तै छ साथीहरू, हाम्रो तोरी त्यस्तो खासै राम्रो भएन, ठिकै छ, अब अलिअलि खाना भयो भने भएको नि भन्ने हिसाबको छ। ल घरमै भेटौँला है साथीहरू।
ल साथीहरू, अब चाहिँ म सुत्न लागेको थिएँ, आजको लागि यति नै। अनि आजको स्टेप देख्न सक्नुहुन्छ यहाँ 1-2 हजार स्टेप घटाउनु होला। आज म स्टेप त गएको थिएँ, तर जे होस् हिँडेँ, ठिकठाक हिँडेँ, मतलब जति मलाई चाहिएको थियो म मतलब 10,000 जति चाहिँ हिँडेँ होइन। अनि यता स्टेप छ होइन, यहाँ हेर्नुहोस् स्टेप। अनि त्यसपछि अब भोलि पनि भिडियो आइहाल्छ। अब पर्सिदेखि चाहिँ अब भिडियो आउँदैन होला कि, भोलि भिडियो आउँछ, स्योर आउँछ नि भिडियो, भिडियो नआउने कुरो हुँदैन नि होइन।